सुन्नुहोस् विक्रम सम्वत 2081 साल असार 8 गते शनिबारको दैनिक राशिफल। आज शनिबार बार अनुसार शनिदेवको पूजा गरिन्छ। साथै आजको दिन पिपलको रुखमा गएर जल पनि चढाउने गरिन्छ। ख्याल गर्नुहोला, जल चढाउँदा पिपलको रुखको जरामा नै जल अर्पण गर्नुपर्दछ। विशेष बारका देवदेवताका साथसाथै आफ्ना कुलप्रीति देवदेवतालाई पनि स्मरण गरी आशीर्वाद लिनुहोला। यदि हजुरहरूलाई सम्भव हुन्छ भने हप्ताको एक दिन व्रत बस्नुहोला, सम्भव नभए चोखो खाएर बस्नुहोला। व्रत बस्नु धर्म मात्र नभएर स्वास्थ्यलाई पनि फाइदाजनक छ, जुन कुरा विज्ञानले पनि पुष्टि गरिसकेको छ। अब सुन्नुहोस् ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथि आजको राशिफल। मेष, तारिफयोग्य काम गर्दै प्रतिष्ठा आर्जन गर्ने समय छ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने नयाँ काम सुरु गर्ने योग रहेको छ। समाजले पदीय जिम्मेवारी दिलाउनेछ। नसोचेको अवसरले मन प्रफुल्लित हुनेछ। शैक्षिक लगानी बढ्नेछ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। मनग्य धन आर्जन हुनेछ। भाग्यले विभिन्न अवसर थमाउनेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुनेछ। वृष, परिस्थितिको चक्रमा अलमलिनु पर्दा कार्य सम्पादनमा समय लाग्नेछ। घरायसी काममा रुचि बढ्नेछ। चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नुपर्ला। अरूको विश्वास सजिलै जित्न सकिनेछ। आकस्मिक समस्याले दौडधुप गराउन सक्छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। मन प्रसन्न रहनेछ। अध्ययन अध्यापनमा आंशिक सुधार आउनेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग हुनुहोला। गोपनीयता बाहिरिनाले केही समस्या देखा पर्नेछन्, तापनि नियमित काम सम्पादन हुनेछ। मिथुन, प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। सिर्जनात्मक कार्य हुनेछन्। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। मानसिक चिन्तन एवं पराक्रम बढ्नेछ। अतिथिका रूपमा सत्कार पाइनेछ। खर्च लागे पनि घुमफिर तथा मनोरञ्जनको समय छ। आम्दानी बढाउने काम सुरु हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्राको अवसर जुट्नेछ। परोपकारी काममा समय बित्नेछ। साथीभाइको सहयोगले उत्साह मिल्नेछ। कर्कट, चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ। रोकिएको काम बन्नाले उत्साह जाग्नेछ। मेहनतले काममा सफलता दिलाउनेछ। समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिनेछ। लगनशीलताले अप्ठ्यारा समस्या सुल्झाउँदै सामाजिक प्रतिष्ठा दिलाउनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। प्रतिस्पर्धाको दौडमा समेत जित हासिल हुनेछ। सिंह, अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। आँटेका काम बन्नाले जोस जाँगर बढ्नेछ। विद्यामा वृत्ति, सहुलियत वा विशेष अवसर प्राप्त हुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। सहपाठीहरूलाई उछिन्दै पुरस्कार, प्रशंसा आदि प्राप्त गर्न सकिनेछ। व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ। पशुपालन र कृषिमा लाभ मिल्नेछ। सन्तानको साथले उत्साह जगाउनेछ। मेहनत गर्दा विशेष अवसर प्राप्त हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। कन्या, साझेदारीका समस्या सुल्झनाले दिगो योजनामा अघि बढ्दा फाइदा उठाउन सकिनेछ। प्रतिभा प्रदर्शन गरेरै धेरैलाई अचम्मित पार्न सकिनेछ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। आर्जित द्रव्य अरूलाई दिने नभई भित्र्याउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ। पुरानो सम्झौता नवीकरण हुनाले पछिसम्म फाइदा हुनेछ। तुला, विभिन्न उपहार प्राप्त हुने समय छ। घरायसी समस्या बढ्नेछ।
अरूको विश्वास घट्नेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। पढाइ लेखाइमा प्रगति हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिनेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। वैदेशिक यात्रा हुन सक्छ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि नयाँ काममा जग बसाउने मौका छ। वृश्चिक, अध्ययनमा त्यति समय दिन नसकिएला। व्यावसायिक अल्झन देखा पर्ला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयन गर्न सकिनेछ। कार्यमा उत्साह बढ्नेछ। अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहनेछ। शुभचिन्तकहरूको भावना बुझेर अघि बढ्नुहोला। प्राविधिक क्षेत्र सबल बन्नेछ। खर्च लागे पनि साइकले मालमत्ता जुटाउन प्रेरित गर्नेछ। पहिलेको सफलताले हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। कला क्षेत्रमा सुधार आउनेछ। धनु, भेटघाट र खानपानमा अलमलिनु पर्दा समय बित्नेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। साहित्यिक क्षेत्रमा प्रगति हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ, तर अप्ठ्यारो पर्दा शुभचिन्तकहरूले साथ दिनेछन्। दोहोर्याएर प्रयास गर्दा काम बन्नेछ। बिछोडिएका आफन्तसँग भेटघाटको अवसर जुट्नेछ। अनावश्यक चिन्ता बढ्नेछ। मनज्ञ आम्दानी हुनेछ। रमाइलो जमघटको आनन्द प्राप्त हुनेछ। आफ्नो सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। मकर, खर्चको जोहो गर्न आफन्त र परिवारबाट टाढिनु पर्ला। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। आर्थिक प्रलोभन देखाउनेहरूबाट सजग रहनुहोला। टाढिएका साथीभाइ नजिकिनाले सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। समस्या पर्दा सहयोग गर्नेहरू भेटिनेछन्। खर्च लागे पनि दिगो फाइदा हुने काम फेला पर्न सक्छ। काममा विभिन्न अवसर पाइनेछ। टाढाका साथीभाइको निम्तो प्राप्त हुने समय छ। अवसरको खोजीमा केही दौडधुप भने गर्नु पर्ला। चुनौती पन्छाउँदै रोकिएका काम सम्पादन गर्न सकिनेछ। कुम्भ, नयाँ अवसरका साथै आम्दानीका स्रोत फेला पर्नेछन्। फाइदा हुने काम प्राप्त हुन सक्छ। नोकरी तथा व्यवसायमा फाइदा हुनेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ काम थालनी गर्न सकिनेछ। पारिवारिक भेटघाटले मन प्रफुल्लित हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विशेष योजना सार्वजनिक नगर्नुहोला। पछिका लागि आर्थिक जोहो गर्नुपर्ने समय छ। व्यापार लगायत व्यावसायिक काममा भने केही मन्दी आउन सक्छ। आँट गर्दा जटिल काम समेत सफल हुन सक्छ। मीन, नयाँ काममा जग बसाउने समय छ। कामका सन्दर्भमा पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। गुमेको स्थान प्राप्त हुनुका साथै समाजमा आफ्नो वर्चस्व बढ्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। प्रयत्न गर्दा विदेश यात्राको अवसर जुट्न सक्छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। दैनिक काममा पनि उल्लेख्य फाइदा हुनेछ। व्यापारतर्फ थोरै लगानीबाट पनि मनज्ञ नाफा उठाउन सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।